नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीहरूले अपेक्षित काम गर्न नसकेको भनेर सत्ता समीकरण नै परिवर्तन गरिसकेपछि अहिले नेपाली राजनीतिमा दुईटा परिदृश्य देखिएका छन्। एकातर्फ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गरेको छ। यदि राजीनामा नदिने हो भने छानबिन स्वतन्त्र हुनेमा उसले प्रश्न उठाएको छ र संसदीय छानबिन समितिको माग गरिरहेको छ, जसका कारण संसद प्रभावित भइरहेको छ। सँगसँगै अर्को प्रतिपक्षी दल राप्रपाले आज सडकमा आन्दोलन गरेको छ र आन्दोलनको निम्ति उसले मुद्दा दिएको छ, अवस्था बदल्नको निम्ति पहिले व्यवस्था बदलौँ। अहिले देखिएको यो सत्ता राजनीति र सँगसँगै राष्ट्रिय राजनीतिका यी परिदृश्यले नेपाली समाजलाई कता पुर्याउँदैछ? केन्द्रमा सरकार परिवर्तन भइसके पछाडि प्रदेशसम्म त्यसका बाछिटा पुग्दा जनस्तरमा मौलाएको निराशालाई अहिलेको राजनीतिक नेतृत्वले कति चिर्न सक्ला? अहिले निर्माण भएको सत्ता गठबन्धनको आयु कति हो? सँगै काम गर्न नसकेका मन्त्रीका कारण समीकरण नै परिवर्तन गरेका प्रधानमन्त्रीले यो गठबन्धनबाट कति देश र जनतालाई परिणाम दिन सक्लान्? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी डाक्टर विजय मिश्रसँग संवाद गर्दैछौँ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट मधेस आन्दोलनमा विद्यावारिधि गर्नुभएको छ। साथै त्रिवीमा उहाँले इतिहास पाटोमा अध्यापन पनि गराउँदै आउनु भएको छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिले अहिले यो जल्दो बल्दो विषयबाट म संवादलाई उठान गर्न चाहन्छु। गृहमन्त्री रवि लामिछानेमाथि अहिले सदनमा नेपाली कङ्ग्रेसले लखेटिरहेको अवस्था जस्तो देखिन्छ। अर्को प्रतिपक्षी दल राप्रपाले सडकबाटै आन्दोलन मार्फत राजीनामा मागेको छ। यस्तो चेपुवामा गृहमन्त्री किन परिरहेका छन्?
किनभनेदेखि जीबी राईलाई आकाशमा भए पनि पतालमा भए पनि ल्याउँछु भन्थे। उनी आफू प्रतिपक्ष हुँदाखेरि गृहमन्त्रीले पक्रिएन भन्नुहुन्थ्यो, तर आफै गृहमन्त्री भएको कति दिन भइसक्यो भन्नुहोस् त। दुर्गा प्रसाई भन्दैछन् मलाई जिम्मा लगाउनुहोस्, एक हप्तामा म ल्याइदिन्छु, 3 दिनमा ल्याइदिन्छु। तर उनले जीबी राईलाई ल्याइदिए त्यतिखेर माहौल अर्को चेन्ज हुन्थ्यो नि त। जीबी राईको भनाइ आउँथ्यो, उनको बयान आउँथ्यो, त्यसबाट बच्ने कुरा हुन्छ। यहाँ तर के छ भने तपाईँले हेर्नुभयो भने उनले केही न केही कमजोरी गरेका छन् रवि लामिछाने। जस्तै तपाईँ तिनवटा मात्रै कुरा गर्छु। जस्तै प्रधानमन्त्रीले संसदभित्रै के भन्नुभयो भनेदेखि केही पैसा लिएको थियो, त्यो पनि फिर्ता भइसकेको छ, त्यसमा कारवाही गर्नुपर्ने देखिएन भन्नुभयो भने त्यही त दिएर भएन नि, तर उहाँले बोल्दाखेरि त भन्यो नि केही लिएको थियो, तिरी पनि सक्यो भनिसक्यो त लिनै नमिल्ने भएपछि त त्यही कारवाहीको कुरा भयो।
प्रधानमन्त्रीले त क्लिन चिट नै दिनुभयो।
अर्को कुरा उहाँ स्वयं रवि लामिछाने संसद कि मेरो नाम कतै छ, नाम मात्रै छ अरू छैन भनेपछि फेरि मैले पत्ता लगाएँ रवि लामिछाने भन्ने मान्छे नेपालभरि कहीँ रहेनछन्, उनको नाम त्यहाँ रहेछ भने त्यो नाम हुनु पनि गल्ती हो। किनभनेदेखि त्यहाँ नाम राखिदिने मान्छेले यदि गलत नियतले राखिदिएको भए उनी गृहमन्त्री हुँदाखेरि त्यसमा हस्ताक्षर गर्नेहरूलाई किन कारवाही गर्दैनन् त?
त्यसो भए अहिलेको यो सबै परिदृश्य हेर्दा रवि लामिछाने गलत छन्, त्यसकारण उनी छानबिन समितिको पक्षमा छैनन् भन्ने तपाईँको निष्कर्ष हो?
हो। हो, तपाईँले हेर्नु, उनी यदि जस्तो मैले सीताले अग्नि परीक्षा दिइन्, अहिले हामी सीतालाई वाह भन्छौँ नि त, सीताले त्यत्रो गरिन् भनेर। कम्तीमा रवि लामिछाने भविष्यको 84को प्रधानमन्त्री भनेर त्यो पार्टीले कराइरहेको छ, युवा जमातले उहाँका भक्तहरूले भनिरहेका छन्। त्यस्तो मान्छेले आइपरेका अग्नि परीक्षाहरू त दिनु पऱ्यो नि त, त्यो त अग्नि परीक्षा हो नि त। संसदीय समिति बनाएर पनि अहिले योभन्दा अगाडि धेरै संसदीय समितिहरू बने, तर त्यो कतिपय त टाइम टाइम फिक्स भएको छ।
पेट्रोलको मूल्य बढ्दा पनि यो देशमा संसदीय समिति बनेको
छ भने यहाँ त के छ भनेदेखि 70 लाखभन्दा बढी मान्छेहरूले सहकारीमा पैसा राखेका छन्, त्यसमध्ये 50,000को पैसा खाएर भाग्ने मान्छे जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति बनेको त जीबी राई, जो चाहिँ जुन पनि ठाउँमा सहकारीमा अध्यक्ष बन्नुपर्ने स्वभावको थियो नि त। अब फेरि उनी अध्यक्ष हुँदाखेरि त्यहाँ के देखिन्छ भनेदेखि कोर ग्रुपका केही मान्छेहरू, रवि लामिछानेको पार्टीको मान्छेहरू कतै न कतै इन्भल्भ भएको देखिराख्दाखेरि कतै कम्तीमा यिनीहरूले नै लुकाएका छन् कि भन्ने एउटा देखियो। त्यसले गर्दाखेरि के भन्छ आम पब्लिकले, हो म न्यायाधीश होइन, तर आइजिपी पनि न्यायाधीश होइनन्, किनभने आइजिपीले भने केही देखिएन रवि लामिछानेको बारेमा भने त्यो त उनले त मुद्दा बनाएर अदालतमा पेश गरिसक्यो, अदालतले निर्णय गर्ने कुरा त हामी ओभरटेक गर्ने।
त्यसो भए आफै सहकारी प्रकरणमा उजुरी परिरहेको सन्दर्भमा रवि लामिछानेको गृहमन्त्री सत्तामा जाने बटम लाइन बन्ने, प्रधानमन्त्रीले पनि गृहमन्त्री उनैलाई दिने र सदनमा उभिएर जवाफ रवि लामिछाने अथवा गृहमन्त्री दोषी छैनन्, कुनै तथ्य र प्रमाणले देखाउन्न भन्ने प्रधानमन्त्रीको क्लिन चिट, यी चार पाँचवटा परिदृश्यले देखाउँछ चाहिँ के?
21 सिट भएकोले गृहमन्त्री दिनुपर्ने बाध्यता भएको हो एमालेलाई र माओवादीलाई। उनको 21 सिट छ नि त, 21-22 सिट छ नि त, जसले गर्दा त्यति सिट नभए त फेरि बहुमत पुग्दैन, कोरम पुऱ्याउनु पर्यो प्रधानमन्त्री हुने सरकार बनाउनु, समीकरण बनाउनलाई। त्यो भएर उसले जे माग्यो त्यही दिए। अझ गृहमन्त्री माग्यो किन उसलाई पनि के छ भने सेफ ल्यान्डिङ हुनुपर्छ। जसरी प्रचण्डलाई प्रधानमन्त्री नभयो भने कुनै पनि बेला जेल पर्ने सम्भावना हुन्छ, 6वटा मुद्दा त्यहाँ अदालतमा छ। त्यस्तै यिनलाई पनि गृहमन्त्री नभयो भने कुनै पनि बेला सहकारीको केसमा आफूलाई फेरि भित्तामा पुर्याइदिन्छ भन्ने डर छ। त्यही भएर उनले त्यसमा त्यो दुईवटा काले काले मिलेर खाउँ भाले भन्ने स्टाइलको दुईवटा प्रधानमन्त्री पनि त्यो भयो। तर तपाईँले हेर्नु भने सहकारीको केसमा फेरि लहरो तान्दा पहरो गर्जिने बेला छ। किनभनेदेखि दुर्गा प्रसाईले अस्ति दाङमा भनिदिए, किन एमाले रवि लामिछानेलाई यो गरेन, एमालेको त मलाई थाहा छ नि, किन मभन्दा बढी त दुर्गा प्रसाईलाई थाहा छ। हेर्नुहोस्, त्यो सहकारीमा लघुवित्तमा हुँदा हुँदा राष्ट्र ब्याङ्कको गभर्नर समेत सब एमाले ब्रान्डले पनि त्यहाँ पनि धुत्नुसम्म धुतेको छ एमाले।
त्यसमै केपी शर्मा ओली अहिले संसदीय समिति बनाउनु हुन्न भन्ने अडान कस्नुको पछाडि आफ्ना पार्टीका अधिकांश नेता कार्यकर्ता सहकारी प्रकरणमा तानिन्छन् भनेर हो।
हो, त्यो पनि हो एउटा धेरै कारणमध्ये एउटा। किन उसलाई संसदीय समिति बनाउनु बित्तिकै उसले छोडेर जाला, केटाकेटी नै छन् उसले, उसको त तपाईँले कार्टुन हेरिरहनु भएको छ, दुधे बालक जस्तो उसलाई केपी बाको धर्मपुत्र जस्तो मानिरहेको छन् नि अहिले सरकारमा त, गृहमन्त्री भए पनि तर धर्मपुत्र जस्तो मानिरहेछन्। यस्तो अवस्थामा किन यिनले यसलाई युज गरेर अथवा गृहमन्त्रीलाई युज गरेर उनले आफ्ना माथि लागेका आफ्ना ग्रुपलाई लाग्ने आरोपहरूलाई रोक्न, तपाईँले हेर्नुहोस् अहिलेसम्म एमालेको पक्षमा कुनै त गरे एक महिना त भइसक्यो त।
त्यसो भए तपाईँकै शब्दावलीलाई सापटी लिएर मैले प्रयोग गर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीका दुधे बालक जस्तो प्रतीकात्मक रूपमा प्रयोग गर्नुभयो अहिलेका गृहमन्त्री रवि लामिछानेलाई। यदि त्यसो हो भने दुध पिलाइरहेका केपी शर्मा ओलीले अहिलेको यो तातेको माहौलमा राजीनामा माग गरेको, संसदीय समिति माग गरिरहेको, सडक र सदनबाट राजीनामा माग गरिरहेको सन्दर्भमा कति बोक्न र बचाउन सक्छन् केपीले?
त्यो त अहिले बोकेको पनि ड्रामा गरे जस्तो लाग्छ मलाई, किन राजनीतिमा किन साम दाम दण्डभेद सबै प्रयोग गरिन्छ। अहिले मैले के देखेँ, जति जति बदनाम गराउन सकियो रविलाई त्यति त्यति भविष्यको 84को इलेक्सनमा माओवादी पनि एमाले पनि अगाडि बढ्न सक्छ भन्ने रणनीति उनीहरू पनि छन्। यसलाई धेरै बदनाम गराउने, अन्तिममा लगेर भित्तामा पुर्याउने रणनीतिमा दुवै होलान्। त्यही भएर यिनीहरूले बन्नु हुँदैन भन्ने यता काङ्ग्रेसले गरिसक्यो। अहिले त जसले हिजो अस्ति रवि लामिछाने आहा राम्रो भनिरहेको थिए, जब यो आन्दोलन आइसकेपछि के देखिएको छ भने ए रवि लामिछानेको त एक एक केसरा केसरा निकाल्न थाल्यो भनेर ए यो पनि गलत रहेछ, यो पनि दुधले धोएको चोखो होइन रहेछ भन्न थालिसकेको छ। तपाईँले हेर्नुभयो भने पछिल्लो चरणमा एसपीको बढुवामा एउटा सिनियर डिएसपीको बढुवा भएन छ, अरूको भयो भने अहिले थाचाचुल्लो भइरहेछ। राम्रो काम रौतहटमा गरेको एसपीहरूलाई तुरुन्तै सरुवा गरो, 2 महिना पनि नभइकन, किनभने राम्रो काम गरेकोले तस्करहरूले सरुवा गर्नलाई पनि तस्करसँग पनि साँठगाँठ रहेछ। यस्तो विश्लेषण हुन थालेपछि के भने जुन जोगी आए पनि कानै चिरिएको रहेछ, रवि पनि केही गर्ने खालको मान्छे होइन रहेछन् भनेर देखियो।
त्यसो भए अहिलेको सन्दर्भमा गृहमन्त्रीसँग अब विकल्प के हो? राजीनामा दिने वा अर्को अहिलेको अवस्थालाई सहेरै बस्ने, के हो त विकल्प?
होइन, एउटा विकल्प मैले उहाँलाई तिनवटा कुरा गर्नुहोस् भनेको छु मैले। एउटा के गर्नुहोस् भनेदेखि एक हप्ताभित्रमा जीबी राईलाई छ नि पक्रेर ल्याउनुहोस्। तपाईँ सक्नुहुन्न भन्ने अन्तर्राष्ट्रिय कानुनले, तर तपाईँको कार्यकर्ताहरू छन्, नेताहरू छन् नि, यहाँ जुन देशमा छन् त्यहाँको यहाँ राजदूतावास छ नि, त्यहाँ गएर उनको राजदूतलाई भेटा बोलाउने अथवा ज्ञापन पत्र पार्टीको तर्फबाट दिने, त्यो बुझा भनेर भन्न लगाउने प्रक्रिया सुरु गर्नुभयो भने ए सुरु गरेछ है भन्ने भयो। या त के छ, हामी के भन्छौँ, आकाशमा भन्नुहुन्छ, पतालमा भयो भने आकाशमा ल्याउँछु भन्नुहुन्छ जीबी राईलाई। म के भन्छु, तपाईँको मन मस्तिष्कमा छ, रवि, म भन्छु रविजीको मन मस्तिष्कमा त कहाँ छ, के सबै थाहा छ, तर उनले के भने मान्छेलाई बेकुफ बनाउनलाई जुन गरिरहनु भएको छ, त्यसैले उहाँले पहिलो जीबी राईलाई एक हप्ताभित्र ल्याउन धेरै कुरा सक्सेस हुन्छ। दोस्रो, उहाँले संसदीय समिति बनाइदिएर आफूलाई परीक्षणमा चास्नीमा डुबाउनु पर्यो र चोखो भएर निक्लिनु भयो भने उहाँको भविष्य उज्जवल छ। त्यो होइन भन्ने तपाईँले हेर्नु, तपाईँले अर्को कुरा कहाँ जानुहुन्छ, यहीँ हेर्नुहोस् न, एकजना महिलाले मलाई भ्रूण हत्या भयो के भनेर मुद्दा हाल्नु पर्दाखेरि रवि लामिछाने गृहमन्त्री हुँदा बिचराले रजिस्ट्री गरेर हुलाकबाट पठाउनु पर्यो मुद्दा, प्रहरीले डाइरेक्ट दर्ता गरेन भने रवि लामिछाने गृहमन्त्री भएको के काम त, के आश गरेर? किन रवि लामिछाने गृहमन्त्रीलाई मैले बुझाइसकेको छु, उहाँले यसलाई म सुरु गर्छु भन्नुभएको थियो भनेर आश गरेको ती महिलाले भएन। यी सबै कुराहरू हेर्दा यदि तपाईँ गर्न सक्नुहुन्न, तपाईँ ट्र्यापमा पर्नुभएको छ भने भनिदिनुहोस्, मलाई माओवादी एमाले ट्र्यापमा पारे, म यस्तो होइन, संसदीय समिति पनि गठन गर र म राजीनामा दिएर जान्छु भनेर भोट माग्न जानुभयो भने के ठेगान इलाममा पनि जित्न सक्नुहुन्छ, किनभने यो के भन्छ, यो 5वटा औँला छ नि, यसले भन्छ नि त्यसले
त्यसो भए अहिले पुराना राजनीतिक दलको विरुद्धमा विद्रोह गरेर जन्मिएको रासपा र त्यसको नेतृत्व गरिरहेका रवि लामिछाने तिनै पुराना दल र तिनै पुराना दलको नेतृत्वको शैली जस्तै तौर तरिका त्यही अवस्थामा पुगिसकेका हुन् करिब।
गए त्यो छ। तर त्यसभित्रको हेर्नुहोस् है त, श्रम मन्त्रीले छिटो छरितो श्रम स्वीकृति दिने भनेर जुन प्रक्रिया सुरु गरेको राम्रो, त्यसलाई त प्रशंसा गर्नै पर्छ। शिक्षा मन्त्रीले गरेको गतिविधिहरू एकदम राम्रोसँग गइरहेको छ। अब उनी एउटा फसे भनेपछि मैले के देखेको छु भनेदेखि जुनमा विवाद छ, जनताको इच्छा अनुसार तपाईँ आफूलाई कारबाहीको दायरामा परीक्षण गर्न लानुहोस्। आइजिपीलाई भन्न लगाएर निर्दोष छैन भनेर प्रधानमन्त्रीलाई भन्न लगाएर हामी पत्याउँदैन, हामीलाई अदालतले भन्नुपर्छ, अदालतमा मुद्दा जानुपर्छ र अदालतले यो निर्दोष हो भनेपछि हामी ठोकेर भन्छौँ, हो हेर्नुभयो रवि निर्दोष रहेछन् नि भन्न पाइन्छ।
त्यसो भए यो संवादको श्रृङ्खलामा तपाईँले महत्त्वपूर्ण दुईटा धारलाई पक्रिनु भएको छ। एउटा जीबी राईलाई लुकाउने काम नै स्वयं रवि लामिछानेबाट भइरहेको छ भन्दै हुनुहुन्छ एउटा कुरा।
हो हो, यो त ग्यारेन्टी हो।
अर्को कुरा, उनी भ्रष्टाचार गरेका छन्, यानि कि सहकारी प्रकरणमा उनी दोषी हुन्, त्यस कारणले गर्दा उनी सत्तामा गृहमन्त्री नै चाहिएको हो र अर्को कुरा संसदीय समिति बनाउन दिइरहेका छैनन् भन्ने सन्दर्भ रासोपा र रविसँग जोडिएको सन्दर्भमा जोड्नु भएको छ।
हजुर
अर्कोतर्फ प्रचण्ड, देउवा र ओली रविलाई सकाउने मिलोमतोमा छन् भन्ने यी दुईटा कुरा तपाईँले बताइरहनु भएको छ।
छन्, यो पनि मैले सुझाव दिइरहेको छु।
त्यसो भए यी दुईटा विषम राजनीतिक परिस्थितिमा कसले कसलाई पछार्न सक्छ र परिदृश्य के हुन्छ?
अब हेर्नुहोस्, ढिलो जति गर्यो त्यति एकपछि अर्को बदनामीको चर्चा हुन्छ रविजीको। रविजीले त के गर्नु, छोटो अवधि बस्ने दिएनन् भनेर छोडेर जाने, त्यसबाट 84को अभियान जाने गर्नुभयो भने त्यसले उहाँको ट्र्याक पक्रिन्छ। तर उहाँ के गर्दै हुन्छ, जुन विवाहमा पनि बेहुला बन्ने प्रवृत्ति प्रचण्डमा त छ, प्रधानमन्त्री नभए मलाई फेरि गोपी क्याच गर्दैलान् भनेर, रविमा पनि त्यो भयो क्या, जुन विवाहमा पनि म गृहमन्त्री बेहुला बन्ने भने जस्तो एकपल्ट बेहुला बन्ने त पटक पटक त्यहाँ बेहुला बन्नु मतलब के भनेदेखि त्यहाँ कुछ दालमे कुछ काला है भन्ने हुन्छ, त्यहाँ केही गडबड छ, त्यही भएर रविलाई गृहमन्त्री नै चाहिएको छ भन्दाखेरि त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले बुझ्नु पर्यो। र एकदम दूरदर्शी एउटा नेताले के गर्छ सुन्नु न, नेताले भनेको राजनेताले 20 वर्ष, 25 वर्ष, 50 वर्ष, 100 वर्षको सोध्छ क्या। यहाँ त के छ, 5 वर्षको सोचिरहेको छन् सबैले, 5 वर्षमा यो हुन्छ, 5 वर्ष भएर सोचेर काम छैन। त्यसैले तपाईँ एक त राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त छैन, हेर्नु के कुन सिद्धान्त भन्ने थाहा छैन, हेर्नुहोस् यहाँनिर तपाईँले हेर्नुभयो भने। त्यस पछाडि होइन यहाँ जमात राम्रो छ, पोजिटिभ सोच लिएर आएका छन्, काम गर्न खोजेका छन् भन्दाखेरि काम गर्न खोजेन अवरोध गर्यो भन्दा के छ त, तपाईँले मैले के संसदीय समिति बनाए पनि तपाईँ राजीनामा दिनु त पर्दैन नि त।
त्यसो भए अब उनीसँग 84 सालको निर्वाचन अघि नै रवि लामिछानेलाई अर्थात् रासोपालाई सत्तामै राखेर ठुला दलहरूले सकाउने, बदनाम बनाउने र मत कमजोर बनाउने खेल खेलिरहेका छन् भन्ने तपाईँको निष्कर्षमा यी ठुला दलहरू सफल हुने र ओली विफल हुने सम्भावना कति छ?
हो होइन, ठुला दल के त रवि विफल हुने भन्नुभएको होइन, त्यो त के देखिन्छ भने ठुला दलहरू त हेर्दाखेरि एकपछि हेर्दै हेर्दै सफल भइरह्यो। किन अहिले तपाईँले हेर्नुभयो भने जसरी मिडियाले पहिले उनलाई
भनेको 84 पूर्व नै यिनी फस्ने अथवा कमजोर हुने त्यो सम्भावना तपाईँ देखिरहनु भएको छ।
यो सरकारबाट नि सबैभन्दा पहिले राजीनामा दिएर निक्लिने त्यही व्यक्ति हुन्छ, रवि लामिछाने हुनुपर्छ, हुन्छन्। हेर्नु मैले त्यो देखिरहेको छु, तपाईँलाई किन देखिन्छ भने उनलाई 84 भन्दा अगाडि नै ट्र्यापमा पारेर मैले के देखेँ, आहा रवि लामिछाने क्या राम्रो भनेर न त माओवादीले उनलाई गृहमन्त्री बनाएको न त एमाले बनाएको, त्यसैले दुवैले मिलेर यसलाई चक्रव्यूह भन्छ नि, अभिमन्यु चक्रव्यूहमा फसेको जस्तै, अभिमन्यु चक्रव्यूहमा फसेको जस्तै यिनी पनि चक्रव्यूहमा फस्दैछन्। किन यिनले बुझ्दैनन्? म त अब त्यो हामीले कति भन्ने, एउटा देखाइदिने त हो। तपाईँले अहिले जुन आरोप लगायो त्यसमा तपाईँले परीक्षण गरेर निक्लिनु भयो भने त सदियौँको लागि पुस्ताौँ पुस्ताको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रान्ड बनाएर आउँछ नि त। यस्तो सुवर्ण अवसर किन छोड्नुहुन्छ? किनभनेदेखि तपाईँले गल्ती गर्नुभएको होला, तपाईँको कमजोरी होला, त्यहाँ पनि छ कमजोरी, त्यहाँ पनि कमजोरी, मनलाई ढाँट्न सक्नु भएको छैन होला। बाहिर त तपाईँले के गर्नुहुन्छ, तपाईँले हिटलरको शैलीमा कुनै पनि गलत कुरालाई अथवा ढाँटेको कुरालाई यस्तो कन्फिडेन्स साथ प्रस्तुत गरेर जनतालाई यो सत्य बोलेको रहेछ भन्ने पारिदिन सक्यो भने त्यही जित हुन्छ भने हिटलरले भनेको छ। तपाईँ हिटलरको शैली अपनाइरहनु भएको छ, तर हामी त बुझ्छौँ नि, तपाईँको इतिहास पनि बुझेका छौँ, तपाईँको वर्तमान पनि बुझेका छौँ, तपाईँले भित्र कोर ग्रुपमा गर्ने क्रियाकलापहरू पनि थाहा पाइसकेपछि
तपाईँले चाहिँ त्यति दरिलो विकल्पको रूपमा र आशाको रूपमा रासोपा र त्यसको नेतृत्वलाई देखि र बुझिरहनु भएको छैन।
अहिले त्यो उहाँले मैले भनेको अनुसार कसीमा जाँच गरे टेस्टमा उहाँ परीक्षा दिनुभयो भने उहाँ हो, परीक्षा दिनै डराउनु भयो भने कसरी सर्टिफिकेट दिनु? उहाँलाई सर्टिफिकेट दिन सकिएन नि त।
अब यो कुरा त छँदैछ, सँगै नेपालमा पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ 2 रुपियाँ वृद्धि हुँदा पनि सजिलै संसदीय छानबिन समिति गठन भएका नजिर तपाईँ हाम्रो माझ प्रशस्तै छन्। तर अहिले सहकारी प्रकरणको सन्दर्भमा संसदीय समिति बनाउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको निकै ठुलो जोरदार माग छ। ऊ आक्रोशित पनि देखिन्छ, हिजोको दिनभन्दा ऊ सदनमा निकै आक्रोशित रूपमा पनि प्रस्तुत भएको छ। एउटा संसदीय समिति बनाउनकै निम्ति यत्रो संसद प्रभावित किन बनिराखेको छ? चुरो के हो?
चुरो कुरा के हो भनेदेखि एमाले अहिलेको सरकारको किङ मेकर जस्तै हो। एमाले नभयो भने त्यो अप्ठ्यारो छ। एमाले जे भन्यो त्यो प्रचण्डले पनि मान्नु परेको छ, एमाले जे भन्यो त्यो हाम्रो रविले पनि मान्नु परेको छ। एमाले कसरी एनजिओ सेक्टरतिर पनि एमालेको पकड राम्रो तपाईँलाई थाहा छ, सहकारी आर्थिक स्रोतहरू आउनेतिर पनि एमाले राम्रो पकड बनाएको छ, अदालततिर पनि एमालेको राम्रो पकड छ अहिले तपाईँले हेर्नुभयो भने। त्यसले गर्दाखेरि यो एमालेको पकडलाई नचिरेसम्म कङ्ग्रेसले त बहुमतै ल्याए पनि सरकार चलाउन सक्दैन कि, त्यस्तो स्थिति हुन्छ। त्यसले गर्दाखेरि जहाँ जहाँ एमाले हड्पेको छ त्यो त्यो ठाउँमा मार्फत भाया रवि लामिछाने हो, तर टार्गेट चाहिँ कहाँ हो भन्दाखेरि काङ्ग्रेसले पनि त्यही एमाले माथि हो फेरि। किन एमाले जुन किसिमको पकड समाजमा बनाएको छ, के मार्फत बनाएको छ भने त्यही लघुवित्त, त्यही सहकारी, त्यही तपाईँले आर्थिक क्रियाकलाप गर्ने एनजिओहरू मार्फत बनाएको छ।
त्यसो भए अहिले आफ्ना नेता कार्यकर्ता सहकारी प्रकरणमा जोडिन्छन् भन्ने डरले एमालेको यसको पक्षमा नउभिने रणनीति हो।
हो, अब कुरा हो केपी ओलीको रणनीति एउटा त्यो पनि हो, त्यो तर उसले त बाहिर देखाउँदैनन्।
त्यसो भए नेपाली राजनीतिमा रासोपानकै उदय हुँदा एउटा चिजलाई निकै हाई साउन्डमा प्रस्तुत गरिएको कुरा हो, ठुला राजनीतिक दलहरू सबै भ्रष्ट छन्, त्यसभित्र नेतृत्वमा पुगेका सबै नेताहरू भ्रष्ट छन्, सेटिङमा चल्छ, दलको झन्डा लोगो र नाउँ मात्र फरक हो, यिनीहरूको व्यवहार प्रवृत्ति सबै एउटै हो, मिलेर खान्छन् भनिरहेको सन्दर्भमा अब एमालेलाई ठेगान लाउने रणनीति र क्षमता नेपाली कङ्ग्रेसले राख्छ?
हेर्नुहोस्, किनभने जनताको पक्षमा आवाज उठाएपछि जनताले साथ दिन्छ नि त। अब तपाईँले हेर्नुभयो अहिले जुन कुरा उठाइरहेछ, दुर्गा प्रसाई के थिए, अहिले दुर्गा प्रसाई जहाँ गए पनि हेर्नुहोस् तपाईँले कति कति उसको पक्षमा मान्छेहरू छन्। किन भनेदेखि उनले त्यही लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडितहरूको जुन आवाजलाई उनले अगाडि बढाए, त्यो भएपछि उनको पक्षमा मान्छे माहौल बनिरहेको छ। अब काङ्ग्रेसले पनि के बुझेको छ भनेदेखि यो 50,000, कम्तीमा 50,000 मान्छेको पैसा त बुढेको छ, सडकमा आएका छन्। हुन धेरैको छ तपाईँले हेर्नुभयो भने, तर कतिले आवाज ल्याएका छैनन्, आइहाल्छ दिइहाल्छ भन्नेमा बसिरहेका छन्। तर 50,000 मान्छेको आवाज अहिले जुन कङ्ग्रेसले बोकेर नेतृत्व गरेर हिँड्न खोज्दैछ
सर, यो कति सफल हुन्छ? यो एकैछिनको निम्ति सत्ताको पासो तत्कालको निम्ति पल्टाउनको निम्ति नेपाली कङ्ग्रेसले यसलाई यसो झिल्को रूपमा मात्र प्रयोग गरेको छ कि दिगो रूपमा लैजाने सम्भावना देख्नुहुन्छ तपाईँले यसलाई?
हो, यही संसदीय व्यवस्थामा ऊ सफल हुँदैन। निर्वाचनको मोडल चेन्ज गरेर कुनै पार्टीको एकल बहुमत हुने खालको निर्वाचन प्रणाली भयो भने अनि उसले डिसिजन गरेर यस्ता कुराहरूमा तह लगाउन सक्छ। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले पनि एकल बहुमत ल्याउन सक्ने सम्भावनाहरू हुन्छ। तर यसमा त के छ हेर्नुहोस् त, सानो सानो पार्टीहरूलाई जोडेर कहिले 8 दलीय, कहिले 10 दलीय, कहिले 6 दलीय बनाउनु पर्ने बाध्यता छ। यो के
तपाईँलाई म यसमै जोड्छु, नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको चर्चा भइरहँदा कतै नेकपा एमाले विरुद्ध खनिएर जति मुद्दाहरू नेपाली कङ्ग्रेसले बाहिर सार्वजनिक गरेको छ, कति प्रचण्डलाई र अहिलेको कोलुसनलाई भुलाउनको निम्ति नेपाली कङ्ग्रेसले त्यसो त गरिरहेका छैन?
होइन, तर अहिले तत्काल त नेपाली काङ्ग्रेसले गरेको भनेको त कुरा त केस चाहिँ कसको छ त भन्दाखेरि रवि लामिछानेसँग सम्बन्धित छ। रवि लामिछाने मात्रै होइन, केही माओवादीका नेताका छोराहरू पनि सहकारी केसमा पक्राउ परेर अहिले थुनिरहेछन्। एउटा उपराष्ट्रपतिको छोरा तपाईँले देखिरहनु भएको छ बुटवलको एउटा सहकारी केसमा, कसैलाई सचिव बनाएका छन्, कसैलाई कोषाध्यक्षमा जीबी राईले बनाएका छन्, अनि उनीहरूलाई बनाएर उनीहरूको अनुहार देखाएर त्यहाँनिर दादागिरी देखाएको छ र पैसा लुटेर खाएको छ। यो सबै हेरिसकेपछि के भने त्यही भएर यसमा के देखिन्छ भने तपाईँले भने जस्तो उनीहरूले एमालेलाई भन्नुभन्दा पनि समग्र पीडित जो पक्ष छ नि 50,000, उनीहरूको पक्षमा काङ्ग्रेसले वकालत गर्दै देखाएको छ। तर यसको एक तिर दुई शिकार भन्ने हुन्छ नि त।
त्यसो भए यो अहिलेको यो सन्दर्भमा जसरी नेपाली राजनीति एउटा सहकारी प्रकरणका कारणले गर्दा विभाजित छ र त्यसमा धेरै तीरहरू लाग्ने सम्भावना छ भनेर तपाईँले बताइरहँदा अर्को कुरा पनि तपाईँले बताउनु भएको छ, कि अहिलेको यो सरकारबाट सबैभन्दा पहिला राजीनामा दिएर निस्किने व्यक्ति रवि लामिछाने हुँदैछन्, त्यो भन्नुभएको छ।
छ। हुन्छन्। हो
अर्को कुरा, रविलाई फेल बनाउने रणनीति भइरहेको छ, त्यो कुरा उनले बुझिरहेका छैनन् भनेर भन्दै हुनुहुन्छ।
हो
यो सरकारबाट बाहिरिने त तपाईँले निश्चित देखिरहनु भएको छ, यी दोषी हुन् भनेर पनि तपाईँले भनिरहनु भएको छ भने यिनलाई डामेर बदनाम गरेर छोड्ने मात्र दाउमा ठुला नेता र नेतृत्व छन् कि यिनलाई जेलसम्म पुर्याउँछन्?
हो, नेपालको सबै जेल पुगेर नेता हो, कोही 14 वर्ष बसेका छन्, कोहीको 10 वर्ष, कोही 8 वर्ष, एउटा प्रचण्ड मात्रै जेल नभइकन प्रधानमन्त्री भएको हेर्नुहोस्। तर म के भन्छु भने यिनलाई जेल पुर्याउने कसरत त जसको पनि हुन्छ, तर मैले फेरि यसमा के भन्छु हेर्नुहोस् है, उनले भ्रष्टाचार गरेको भनेको 1 करोड लिएका थिए तिरे होइन, त्यो भनेपछि अर्को 1 करोड 80 लाखको कुरा, यही दुईवटा कुरा न त्यहाँ छ। यहाँ अरब अरब खाने मान्छे पटक पटक मन्त्री भइरहेछन्, बिचरा थोरै एमाउन्ट छ, त्यही भएर यस्तो एमाउन्ट खाएको मान्छेलाई नै तपाईँ तर्साउनुहुन्छ भने यिनले राजनीति छोड्ने बेला आउँदैन। त्यसले गर्दाखेरि यो जुन एमाउन्ट छ त्यो एमाउन्टले गर्दाखेरि उनी जेलमा पर्नुपर्ने अवस्था हुँदैन, तर उनले महसुसीकरण गर्नुपर्छ क्या, जनताको सामनेमा मैले मिस्टेक गरेँ, भुल गरेँ, कानुन थाहा थिएन, मलाई माफ गर्नुहोस् भन्नु भने जनताले माफ दिन्छन् अनि राजीनामा दिएर निक्लिनुहोस् भने। त्यही भएर 84को मिसन तपाईँ किन अहिले नै यहाँ बच्न खोज्नुहुन्छ, मतलब छैन। 1 वर्ष जेल पछि पनि पर्नुहोस्, 84मा तपाईँ त्यही जेलबाट निक्लेर तपाईँलाई प्रधानमन्त्री बनाउन सक्छन्, हेर्नुहोस् है। तर तपाईँले के गर्नुपर्छ भने जनतासँग माफी मागेर यो 1 करोड र 1 करोड 80 लाखको कुरा त हो, मैले अब तपाईँ अहिले त मागिदिनु भयो भने विश्वबाट मान्छेले पठाएर 1 करोड होइन 5 करोड जम्मा गरेर त्यहाँ तिर्दिन्छन्। यहाँ रवि लामिछानेको नाउँमा तिर्न तयार छन् मान्छेहरू। तर यहाँ के छ भने उनले माफी त माग्नु पर्यो, गल्ती महसुस किन गल्ती गर्नु, एकपटक गल्ती गर्नु त्यो, तर पटक पटक गल्ती गर्नु चाहिँ गलत हो क्या। त्यो एउटा गल्तीलाई छुपाउनको लागि उहाँले पटक पटक गल्ती गर्दै हुन्छ, त्यसमा मलाई आपत्ति हो।
ठिक छ, म सरकारतर्फ फर्किन चाहन्छु। पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहनु भएको छ, तर उहाँ सकस जस्तोमा देखिनुहुन्छ। मन्त्रीले काम गरेनन्, काम गर्न सकेन सरकारले, मन्त्री फेर्छु भन्दै हुनुहुन्थ्यो, उहाँले गठबन्धन नै फेरिदिनु भयो। अहिले यो गठबन्धन फेरेपछि अघिल्लो गठबन्धनमा भन्दा थप सकसमा परे जस्तो परिदृश्यले देखिन्छ। जस्तो सडकमा राप्रपाले पेलिरहेको अवस्था छ, सदनमा नेपाली कङ्ग्रेसले निरन्तर विरोध गरेको छ, आज त संसद नै अवरुद्ध भएको अवस्था छ। ओली सत्तामा भाग लिएर त बसेका छन्, तर खास दरिलो सहयोग गरेको जस्तो देखिन्न। माधवले उनलाई सधैँ घुर्काइरहेको अवस्था छ। यसरी प्रचण्डको सत्ता कति दिन टिक्छ र कसरी चल्छ?
हो, प्रचण्ड गलत ट्र्याकमा गए। तपाईँले हेर्नुभयो भने प्रचण्ड किन गए त भन्दाखेरि टिआरसी विधेयकलाई कतैबाट पास गर्छ, काङ्ग्रेसले मानिहाल्छ। अहिले एमालेतिर गएर भयो भने त्यो टिआरसी विधेयक पास गर्नलाई पनि यसलाई फकाउँ भनेको, तर चतुर एमालेको अध्यक्ष केपी बासँग सक्छन् प्रचण्डले भन्ने लाग्छ मलाई। किनभने टिआरसी विधेयक पास नहुन दिनको लागि शेरबहादुर देउवालले भन्लान् पास होस् भनेर, तर शेखर कोइराला अथवा तपाईँले के हाम्रो केपी बाले चाहिँ के भने त्यही जुन शब्द छ अहिले त्यहाँ पास हुँदैन भनिरहेको छन्। यस्तो अवस्थामा उनको जुन भित्री गोप्य मिसन थियो त्यो पुरा हुनेवाला छैन। जसले गर्दा के जहिले पनि शब्दको बाण खाइरहनु परेछ। पहिले पनि तपाईँले केपी बासँग मिलेकै हुनुहुने, अनि त्यो शब्दको बाण भएर त्यो मध्यावधि घोषणा गरेको चाहिँ ठिक थियो भन्ने कुरा उसले त्यहाँ संसदमा बोलिदिएपछि उनी झसङ्ग भएका थिए। पछिल्लो चरण पनि अस्तिको मैले सुनिरहेको थिएँ। अब पहिलोपटक प्रचण्ड के अरे केपी बाले के भन्छन् त भन्दाखेरि उसले के भने तपाईँहरूलाई पानी चल्दैन भनेर सुनेको थिएँ, एमालेको बोली चल्दैन भनेर काङ्ग्रेसलाई लागेछ, आउनुहोस् वार्ता गरौँ भने ती बोलिदिए भने ती प्रधानमन्त्री बनाएको छ, भर्खर बनाएको छ तात तातो, अनि काङ्ग्रेसले आएर वार्ता गरौँ भनेर प्रस्तावै राखिदिए। त्यसो भएपछि त प्रचण्ड झसङ्ग भयो। त्यही भएर
त्यसो भए यो गठबन्धनको आयु कति हो, यो सरकारको आयु कति हो?
हो यो वैशाखको 15 गते जुन चुनाव हुन्छ नि उपनिर्वाचन, त्यतिखेर एमालेको मानिस उम्मेदवार हार्ने बित्तिकै, हेर्नुहोस् है तपाईँलाई भन्नु, त्यो मान्छे हार्ने बित्तिकै माओवादीले हराइदियो भन्ने आरोप लगाएर अनि काङ्ग्रेसमा मिल्न एमाले जाने सम्भावना प्रबल छ। त्यहाँ एउटा खुड्किलो छ।
त्यो हार्ने सम्भावना कति छ त त्यसो भए एमालेको उम्मेदवारले?
अब त्यो वामपन्थी पार्टीले वंशजको राजनीति गर्दैन त त्यहाँ वंशज राजनीति भयो, त्यहाँ एउटा अरू वामपन्थीहरू पनि त्यहाँ छन् नि।
तर सर यो त सिद्धान्तको कुरा हो। नेपालमा चाहे राजावादी हुन्, चाहे कम्युनिस्ट हुन्, चाहे प्रजातान्त्रिक समाजवाद मान्ने हुन्, चाहे जुनसुकै समाजवाद मान्ने हुन्, जुन रङ्ग र चिन्ह प्रयोग गर्ने हुन्, सिद्धान्तले चलेका छैनन्।
हो
तर त्यसकारण इलामको त्यो परिदृश्य देख्दा चारवटा उम्मेदवारको भिडन्त देखिन्छ, एउटा पहिचानवादी, अर्को रासपा, अर्को कङ्ग्रेस र अर्को एमाले। बाजी कसले मार्छ र किन मार्छ र मारेको बाजीले राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ?
यस हो यसमा बाजी मार्ने भनेको मैले के देखेको छु भने मैले मेरो विचारमा एउटा पहिचानवादी संसदमा आउनुपर्छ भन्ने मेरो हो होइन, पहिचानवादी नै आउनुपर्छ एउटा। किन त्यस जसरी प्रेम सुवालले केही कुरा त्यहाँ राख्छन् संसदमा, अलिक सुन्ने लायकको कुरा हुन्छ। आजकल स्वतन्त्र भएर जिता आएको सर्लाहीको अमरेश सिंहले राखिरहेछन्, त्यसो भने के आउँछ।
अलिअलि हेर्नु, सुनिल शर्माले कहिलेकाहीँ राखिरहेका थिए। त्यसो गर्दा तपाईँले हेर्नुभयो भने केही यस्तो युनिक मान्छे त्यहाँ आवश्यक छ, जुन युनिक मानिस एउटा पहिचानवादी त्यहाँ आउनु, त्यो पहिचानवादीको त्यहाँ कमी छ, त्यसले पहिचानवादी आउनुपर्छ भन्ने हो। तर त्यहाँको तपाईँले 4जना नाउँ लिनुभयो नि, 4जनाको हुने बित्तिकै के छ भने 115-16 भोटले हारेको पहिलेको खड्काजी काङ्ग्रेसको 114 भोटले हारेको होइन, 15-14 भोटले भने उहाँको पनि राम्रो देखियो।
114 भोट,
अब यहाँ के तर त्यहाँ कहाँ त चाहिँ जनजातिहरूको 4जना उम्मेदवार भइदिए, 3जना 4जना बढी छन्।
तर 60% त्यहाँ बसोबास जनजातिको नै छ।
त्यही त त्यो भए पनि तपाईँले हेर्नु भने जनजातिको भोट बाँडिने भयो नि त, बाँडिने भइसकेपछि के समस्या पऱ्यो। र अहिले त्यतिखेर जुन सुभाष नेमाङले भोट ल्याएको थियो नि, त्यो भोट अहिले यथास्थितिमा छैन भन्ने कुराको कुरा के भने त्यो भोट पछाडि कोशी प्रदेशको विवाद बढेको हो। कोशी प्रदेशको विवादले पहिचानवादीहरूलाई सुन्नु
त्यसो भए तपाईँले यो सम्भावना देखिरहनु भएको छ कि सुहाङले त्यहाँको निर्वाचन हार्ने सम्भावना छ?
हो, किन त्यो कोशी छ, किनभने एमालेसँग सबभन्दा बढी मुठभेड भएको छ नि पूर्वमा, एमालेका नेताहरूसँग पहिचानवादीको भएको छ हो।
त्यसो भए जित्छ कसले त? पहिचानवादी उम्मेदवारले जित्छन् वा अरू कसैले जित्छ?
अब त्यहाँको म जस्तै मैले तपाईँले अघि भन्नु, मैले नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेँ, तर त्यहाँको गाउँमा को ओरिजिनल पहिचानवादी हो भन्ने कुरा त्यहाँको भोटरलाई थाहा छ क्या, मलाई थाहा छैन। किन यहाँ बर्माजियाको पेडा पसल भनेपछि कुन चाहिँ ओरिजिनल थाहा छैन, सबै सक्कली भन्छन्। त्यहाँ पनि सबैले 5-6 जनाले त म पहिचानवादी भनेर उम्मेदवारी दिएको छ नि त। तर सक्कली पहिचानवादी को हो त्यहाँको भोटरले चिन्नु पर्यो र त्यो पहिचानवादीलाई साँच्चीकै चिनेर भोट हाल्यो भने चाहिँ त्यहाँ पहिचानवादीले नै जित्ने सम्भावना छ। यदि पहिचानवादीहरू बाँडिने बित्तिकै
त्यसो भए पार्टीका उम्मेदवार भन्दा वास्तविक पहिचानको मुद्दा बोकेर सङ्घर्ष गरेको एउटा संयुक्त उम्मेदवार छन् नि, उनैले जित्ने सम्भावना तपाईँले त्यो प्रकृति, त्यो समाज, त्यो भावना हेर्दा त्यो बलियो देखिरहनु भएको छ।
गुड पछिल्लो समयको उनीहरूको गतिविधिहरू हेर्दा त्यो बलियो देखिएको छ। तर यहाँ के छ भने तपाईँले हेर्ने, त्यो पहिचानवादीको विरुद्धमा फेरि क्षेत्री बाहुनहरू फेरि एक हुन सक्छन् के, त्यहाँ फेरि त्यो पनि छ नि त। अनि क्षेत्रीवादी एक भएपछि क्षेत्री बाहुन खड्कादी हुन्छ, ल यता भोट हालिदियो भने स्वाट्ट त्यो माओवादीभित्र पनि क्षेत्री बाहुन अथवा एमालेभित्र पनि क्षेत्री बाहुन सबै आएर यो पहिचानवादीलाई पनि यता हाल्नु भनेर गयो भने त्यो त कि जे पनि हुनसक्छ नि मान्छेको। किन तपाईँले हेर्नु भने म त मधेसमा बसेर आएको त्यहाँको सेन्टिमेन्ट बुझ्छु नि त, कहिले को उम्मेदवार हुन्छन्, जातीय कुरामा बढी जान्छन् मान्छेहरू। अब अहिले पहिचानको आन्दोलन धेरै भइरहेको छ, त्यसले गर्दा जातीय रूपमा जाँदाखेरि क्षेत्री बाहुन पनि त हामी पनि के कम भनेर 40% मात्रै भए पनि
त्यसो भए तपाईँको अहिलेको यो अध्ययनले कि नेपाली कङ्ग्रेसका उम्मेदवार कि पहिचानवादीले जित्ने सम्भावना तपाईँले देखिरहनु भएको छ।
जित्छ कि पहिचानवादी जित्छ? हो, दुईटा मध्ये एउटा जित्ने सम्भावना छ।
अब यो समीकरण यदि त्यो इलामको उपनिर्वाचनले को आयो भने कसरी प्रभाव पार्छ?
हो, यसमा तपाईँले पहिचानवादी जित्ने बित्तिकै, कङ्ग्रेस जित्ने बित्तिकै एमालेलाई के हुन्छ भने मलाई माओवादीले धोका दियो भनेर एउटा बहाना चाहिन्छ नि त। बहाना चाहिन्छ पर्खाइमा छु, त्यो बहाना दुई ठाउँमा पर्खाइ हुन्छ।
त्यो बहानाको पर्खाइमा छौ।
एउटा राष्ट्रिय सभाको यो जुन उपाध्यक्ष उठाउने कुरा थियो नि त, यसमा उसलाई नदिने भएको भए प्रचण्डजीले उसले ती बहाना खोज्थ्यो, हामीले बिचमा ती उनी खोज्थे। तर त्यसमा त अहिले पार लागेको नि भयो, नोमिनेसन गरेका छन् उनीहरूले, उताबाट कसैले गरेनन् भनेपछि अब के भने अब थामथुम प्रचण्ड त्यहाँ पनि मानिदिएछन्, तर त्यहाँ भोट दिने ठाउँमा त प्रचण्ड आफै गएर भोट हाल्दैन। त्यहाँ हुइपजारी पनि हुँदा 500ले भोट, 500 क्याडर जुन माओवादीका छन् तिनीहरूले हाल्लान् ल प्रचण्डले जिताउनु, तर त्यो 5000 मतमध्ये 500 मात्रै भोट प्रचण्डले भनेअनुसार हाल्छन्। अरू बाँकी जुन छ नि ती भोट चाहिँ के हुन्छ भने जनजातिहरूले पहिचानतिर हाल्न सक्छन्, क्षेत्री बाहुनले काङ्ग्रेसमा हाल्न सक्छन्। त्यसो भएपछि अनि के तिम्रो पनि कहाँ भयो त्यहाँबाट। अस्ति हेर्नुहोस् न, त्यही पूर्वमा एउटा के अरे कोशी प्रदेशमा एउटा माओवादीको सांसदलाई हराइदिएकोले राष्ट्रिय सभामा माओवादीले अहिले यस्तो गरेको भन्छ नि, उसले बहाना बनाएको छ नि, त्यही जसरी उसले बहाना झिको त्यहाँको माओवादीले र यो सरकार भङ्ग गर्यो त्यसै गर हो।
अब एमाले त्यसै गरी झिक्ने सम्भावना छ। अब म यो अहिलेको पछिल्लो राजनीतिबाट फर्केर आज राप्रपाले गरेको सडक आन्दोलनतर्फ जान चाहन्छु। उसको मुद्दा छ अवस्था बदल्नको निम्ति सबभन्दा पहिले व्यवस्था बदलौँ भन्ने। केही दिन अगाडि कर्णाली प्रदेशको जुम्लामा पूर्व राजा ज्ञानेन्द्र शाहले आक्रोश मिसिएको अलिकति अभिव्यक्ति दिइसकेपछि आज काठमाडौँमा राप्रपाले उग्रतापूर्वक प्रदर्शन गर्यो। 10,000 प्रहरी परिचालन गर्दा पनि ज्ञानेन्द्र शाही तहका नेताहरूलाई प्रहरीले गिरफ्तार गर्नुपर्ने अवस्था आयो र निषेध आज्ञा तोडियो। यसरी उत्तेजित र आक्रोशित राप्रपा किन बन्यो र के का लागि बनिरहेको छ?
एक त निषेधित एरिया त बनाउनै हुँदैन थियो। हेर्नुहोस्, अस्ति नै कसको लागि बनाएको त्यसलाई कन्टिन्यू गरेर रविले अलिकति अलिकति डेमोक्रेसीको अमेरिकामा जस्तो प्रजातान्त्रिक मुलुकमा बसेर धेरै वर्ष बसेर आएकोले अलिकति हुन्छ नि अनुभव, जस्तै राजा वीरेन्द्रले विदेशमा पढेर आएको अलिक डेमोक्रेट छन् भन्थे नि त, अरू महेन्द्रभन्दा अलिक बढी डेमोक्रेट भन्थे, त्यस्तै रवि डेमोक्रेट होइन रहेछन् भन्ने कुरा देख्यो। किन त्यहाँ पेलेको छ, उता अस्ति लामाले कुटाइ खाएको देखिहाल्नु भयो एउटा होइन, कुटेको छ, उनको पालामा भइरहेछ नि त गृहमन्त्री भएको पालामा। यसले गर्दा के भने उसले हिजै भनिरहेको थियो क्या, त्यो तपाईँले कम्तीमा सरकारले त्यो निषेधित क्षेत्र अलिकति एरिया मात्रै बनाएको भए भन्न, त्यो माइती घरतिरको साइडतिर अलि अलि रोकेको भए त्यो हुन्थ्यो, नगरेको हुन्थ्यो, तर अति गरेको छ क्या यहाँनिर। भनेपछि आफू चाहिँ यहाँनिर सामन्त सरकार चलाउने अनि निषेधित बनाएर चाहिँ मान्छेलाई आवाज उठाउन नदिने भने गणतन्त्र कहीँ हुन्छ? असम्भव छ नि त्यो कुरा त। तर त्यही भएर उनीहरूले हिजो अस्तिदेखि भन्दै थियो, खबरदार तिमीहरूले त्यहाँ निषेधित भनौला भनेर, हामी जान्छौँ। उनीहरूले बन्दुक बोकेर त आएका थिएनन्, लट्ठी बोकेर त आएका थिएनन्, उनीहरूले त झन्डा बोकेर आएका थिए होइन, उनीहरूले नारा बोकेर आएका थिए, उनीहरूले जोस जाँगर बोकेर आएका थिए, मान्छे बोकेर आएका थिए। त्यसले गर्दाखेरि यो आन्दोलन गर्न उनीहरूले पाउनु पर्थ्यो। यो आन्दोलनलाई जुन किसिमले दमन गर्नको प्रहरी लाग्यो त्यो चाहिँ निरङ्कुश प्रवृत्ति भयो। त्यही भएर रवि लामिछाने राजीनामा मागे, किनभने त्यो एउटा रिस उठेपछि माग्नु पनि पर्छ, तर त्यो रिसको माग हो। तर उनीहरूले त्यो राजीनामा मात्रै समाधान खोजेका छन्, उनीहरूले त आफै भनेर व्यवस्था परिवर्तन भन्दैछन्। व्यवस्था परिवर्तन भनेको के भन्दा तपाईँले अब राजासँग जोडेर हेरौँ, राजाले कास्टिङ त्यहाँनिर गरे, किन अब वैशाखको अहिले 80 साल छ, जिरो छ नि त, राजाहरूले त अलिकति धर्मकर्म हेर्छन्, त्यसैले अब यो 80 भरि त्यस्तो हुँदैन, तर 81 लागि झन् योभन्दा उग्र उग्र आन्दोलन हुनेवाला छ। हेर्नुहोस् यहाँनिर राजाले जुन वैशाख 1 गते अब फेरि पनि वैशाख 1 गतेको कुरा नयाँ वर्षमा फेरि पनि सन्देश दिनु होला राजाले, त्यहाँनिर जुन बोल्नुभएको छ त्यसमा बोलेको कुरामा के आयो भने तपाईँले यसो तुलना गरेर हेर्नुहोस्, 5 बुँदे सम्झौता पहिले राजा र 7 दलबिच भएको थियो, त्यसलाई कार्यान्वयन गर्ने बेला आयो अब भन्ने खालको आशय हो नि त्यो त। 5 बुँदे सम्झौता के हो उहाँले भन्नुभएको छैन, तर त्यहाँ के भने सम्झौताको कार्यान्वयन गर्नको लागि साझा रूपमा बसौँ, एक थलोमा बसेर छलफल गरौँ, राष्ट्रियता बचाउनको लागि हामीले गर्नुपर्छ भन्दाखेरि त यो त राम्रो सन्देश हो नि, यसमा त आक्रोश छैन।
त्यसो भए यो अहिलेको सरकार सञ्चालनको अङ्क पुर्याउनको निम्ति विभिन्न प्रदेशको कुरा गर्दैछु, चाहे त्यो गण्डकीकै एउटा उदाहरणको रूपमा प्रस्तुत गरौँ। सरकार सञ्चालन गर्न समीकरणको निम्ति राप्रपा चाहिरहेको अवस्थामा सत्तामा नगएर, सत्ताको रोजाइमा नभुलेर अहिले राप्रपा सडकको रोजाइमा पुगेको जस्तो देखिन्छ। यही मुद्दा बोक्ने पुराना नेता कमल थापा सडक र संसदमै भिडेर अहिले रिटायर्ड जस्तो भएका छन्, आउटडेटेड जस्तो भएका छन्। के अहिलेको राप्रपा र अहिलेको राप्रपा नेतृत्वले सडकमा आएर यो मुद्दालाई स्थापित गर्न सक्छ कि यो केही दिनको फन्डा मात्रै हो?
12 वर्षमा खोला त फर्किन्छ भन्छन्, यो त मान्छेको दिमाग हो। हेर्नुहोस् है, नेपालको दिमाग हेर्नुहोस् त, 12-15 वर्षमा मानिसहरूको दिमाग परिवर्तन भइरहेछ यहाँनिर। पुरानो इतिहास हेर्दै जानुहोस् कि तपाईँले, सुरुमा पञ्चायतलाई मान्थे होइन, त्यस पछाडि आएर
करिब 7 वर्षमै, 70 वर्षमै 7वटा संविधान आएका छन्।
आइसक्यो भने चेन्ज हुन्छ। त्यसले गर्दा तपाईँले यहाँ चाहिँ राजाको मान्छेहरूले हिजो अस्ति कुरा गर्दा के भनेको भने 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नुपर्छ किन भनेर सोद्धा के भन्छन् उनीहरूले भनेदेखि त्यहाँ धर्म पनि छ, त्यहाँ संसदीय व्यवस्था पनि छ, अथवा राजनीतिक पार्टी पनि स्वतन्त्र छ, त्यहाँ संवैधानिक राजा पनि छ, तिनटै गुण त्यो भित्र भएकोले त्यो चाहिँ राख्नुपर्छ भनेर उनीहरूले मागेको अरे। राजाले राजतन्त्र भनेको छैन नि त, राज संस्थालाई संवैधानिक रूपमा ल्याउनुपर्छ भनेर मागेको हो क्या यो। तपाईँले हेर्नु भने तपाईँ राप्रपाकै दस्तावेज हेर्नुहोस् क्या, कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ मागिरहेछ नि त। तपाईँले हेर्नुभयो भने अहिले हर्क साम्पाङले कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन हुने एकल आन्दोलन गरेर हिँडिरहेछ, तपाईँले अस्ति मिडियामा कभरेज गर्नुभएको छ। उपेन्द्र यादवले पनि कार्यकारी राष्ट्रपतिको चुनाव हुनुपर्छ भनिरहेछन्, माओवादीको दस्तावेजमा पनि कार्यकारी राष्ट्रपति नै भनेको छ, एमाले त कार्यकारी प्रधानमन्त्री भनेको छ संविधान सभाको बेलामा।
एमाले पनि भनिरहेका छन्।
हेर्नुहोस् है, अब यसो भन्दाखेरि के अब यो गणतन्त्रको संसदीय व्यवस्थामा हेर्नुहोस् त, सानोतिनो दलहरू खोल्ने, यताउता छिचिमिरा जस्तो निक्लिने, अनि यो यसलाई मिला उसलाई मिला भन्दा भन्दै सबैलाई भालु कन्भर्ट भएको छ पार्टीहरू अहिले यहाँनिर। के भने उसलाई नमिलाउने, उसलाई मन्त्री नदिए उरिसाउने उरिसाउने उरिसाउने, कति मिलाउने भनेर।
त्यसो भए प्रत्यक्ष कार्यकारीको आवाजलाई हेऱ्यो भने त सदनभित्र पनि नेपाली कङ्ग्रेस बाहेक त अरू सबै प्रत्यक्ष कार्यकारीको निर्वाचनको पक्षमा रहेछन्, तर यो किन गर्दैनन् तिनीहरू?
त्यही त तपाईँलाई भन्दा गगन थापा, प्रदीप गिरी जस्तो व्यक्तिहरूले संसदमा पनि संविधान सभाको बेलामा पनि 10 जना सांसदहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएर निवेदन हालेको थियो पार्टीभित्र पनि संसदमा पनि। तर त्यसको त्यहाँ त भ्यालु भएन, किनभने त्यो त के भने यहाँनिर प्रत्यक्ष कार्यकारी भयो भने त्यसलाई हामी खेलाउन पाउँदैनौँ भनेर भारतलाई लागेछ। त्यो उसलाई पनि यहाँ स्थिर नभयो भने, अस्थिर भयो भने अनि हामीले त्यसलाई आफ्नो इच्छाअनुसार खेलाउन पाउँछौँ भन्ने उसलाई छ, त्यही भएर स्थिरता हुन दिँदैन। त्यही भएर मैले के तर फेरि यहाँ कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भन्दा मेरो विचार के छ भने फेरि तपाईँले हेर्नुहोस्, नेपालमा द्वन्द्व व्यवस्थापन गर्नलाई, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि सबै राजनीतिक शक्तिहरूलाई मूलधारमा ल्याउनुपर्छ। राज संस्थाका समर्थकहरू पनि एउटा राजनीतिक शक्ति हो, तिनवटा शक्तिमध्ये एउटा शक्ति ऊ पनि हो। त्यसैले उसलाई पनि मूलधारमा ल्याउनको लागि कार्यकारी प्रधानमन्त्री गरिदिउँ, सेरेमोनियल सोसियल किङको रूपमा राजालाई ल्याएर राखिदिउँ, अनि ऊ पनि एडजस्ट भयो, सबै एडजस्ट भयो, अनि देशको स्वर्ग बनाऊ, विकास गरौँ मिलेर भन्ने एङ्गलबाट कार्यकारी त चुनाव गराउने त कसको त भन्दाखेरि कार्यकारी राष्ट्रपतिको र कार्यकारीको प्रधानमन्त्रीको भन्दा मैले भनेको फेरि कार्यकारी राष्ट्रपति भयो भने फेरि राष्ट्र संस्थाको समर्थकहरू फेरि के हुन्छ भने जहिले पनि आन्दोलनमा आइरहेका हुन्छन्। आज तपाईँ हामी आउनलाई यहाँ कति टाइम लाग्यो देख्नु त, यो अवरुद्ध भयो नि, कतिको आज बिजनेस चौपट भयो, तर एकले आन्दोलन सत्ता परिवर्तन गर्न लागेको छ।
ती सबै कुराहरूलाई चाहिँ समेटेर जाउँ भन्ने तपाईँको भनाइ छ।
हजुर हो।
अब तपाईँले पनि जोड्नुभयो आजको यो आन्दोलनले यात्रा गर्न कति सकसपूर्ण भयो भन्ने कुरा मैले पनि त्यो अनौपचारिक रूपमा अघि जोडी नै सकेँ। नेपालमा म धेरै अगाडि गइनँ, राणादेखि राजावादी हुँदै अहिले गणतन्त्रसम्म हामी आयौँ र अहिले गणतन्त्र व्यवस्थाबाट हामी शासन व्यवस्थालाई सञ्चालन गरिरहेका छौँ। तर सधैँ राजनीतिक मुद्दा, लडाइँ झगडा मात्रै केन्द्रमा किन छन्? मुलुक र जनताका मुद्दाहरू प्राथमिकतामा किन परेनन्, किन पर्दैनन्?
किनभनेदेखि यहाँ जनताले प्रधानमन्त्री बनाइदिने होइन रहेछ, भारतले बनाइदिने रहेछ, अमेरिकाले बनाइदिने रहेछ, चाइनाले बनाइदिन्छ। त्यो कन्सेप्ट बोकेर नेताहरू के गर्छ भने यहाँ लाग्नुभन्दा, जस्तै प्रचण्डको तपाईँ कुरा गर्नु न, प्रचण्डको त्यत्रो बहुमत आएको थियो, पहिलोपल्ट थोरै दिन बसे, एउटा प्रधान न्यायाधीश हटाउनु खोजेको थिए, रातारात उनले आफै राजीनामा दिनु पऱ्यो। अनि उसले के बुझ्यो भने यो भारतलाई नरिजाएसम्म के यहाँ 3 करोड जनतालाई रिजाउनुभन्दा भारतलाई रिजायो भने मेरो प्रधानमन्त्री पद पटक पटक हुने रहेछ भन्ने सोचेर भारत रिजाउनुतिर लाग्यो हो भन्न थालेछ उनले।
त्यसैले कम्फर्टेबल सरकार बन्न थालेका हुन्।
हेर्नुहोस्, अस्ति घोडा हो भनिदिए प्रचण्डलाई एउटा त्यो अशोक मेहताले, अनि म घोडा होइन, म देशको घोडा हो, म लात पनि हालिदिन्छु भने हेर्नुहोस्, म बाँचुन्जेल यहाँ त के अरे उथल पुथल गरिदिन्छु भने नि शब्दहरू। अब प्रधानमन्त्रीले बाँचुन्जेल उथल पुथल गर्छु भने के त भन्दाखेरि 10 वर्ष जनुको धनगन्ती अझै पनि उहाँसँग रहेछ। अब त्यसो भएपछि यहाँ डेमोक्रेसीमा उथल पुथल गर्ने मान्छे चाहिएको छैन, यहाँ जनतालाई विकास गर्ने मान्छे, जनतालाई सुखी र खुसी बनाउनु पर्ने छ क्या। जनता सुखी पनि हुनु पर्यो, सुखी मात्रै भयो भने खुसी पनि हुनु पर्यो। एउटा मानव अधिकारको अन्तर्राष्ट्रिय नर्म्स अनुसार त देश हिँडिदिनु पर्यो नि त। यहाँ त टिआरसी विधेयकमा मानव अधिकारको अन्तर्राष्ट्रिय नर्मभन्दा बाहिर गएर ल्याउन खोज्दैछ नि त, यसले गर्दा त यहाँ अधिनायकवाद देखिन्छ। त्यसैले प्रचण्डजीको केही कुरा राम्रो, राष्ट्रियताको मामलामा अरू नेताहरूभन्दा प्रचण्डजीको केही कुराहरू राम्रो होला, तर प्रचण्डजीहरू चाहिँ मानव अधिकारको मामलामा फेरि ऊ चाहिँ के छ भनेदेखि उसको डिग्री, उसको सेयर बजार मूल्य कम छ। अन्तर्राष्ट्रिय रूपमा उनलाई अहिले पनि केही देशहरूले आतङ्कवादी नै भन्छन्। हामीले भनौँला प्रधानमन्त्रीज्यू भनेर नमस्ते गरौँला, तर भित्र त के लाग्छ भने उनले 10 वर्ष गरेको इतिहास त हामी बिर्सिँदैन, म त इतिहासको विद्यार्थी पनि हो। त्यसले गर्दा उनलाई विश्वास गर्न अहिले विश्वले सकिरहेको छैन, उनलाई युज एन्ड थ्रो मात्रै गर्न खोजिरहेको छ र विश्वले पनि युज एन्ड थ्रो गर्न खोज्दैछ। र त्यहाँ तपाईँले हेर्नु भने केपी बाले पनि प्रचण्डज्यू तपाईँलाई युज एन्ड थ्रो मात्रै गर्ने हो, कति दिनको मेहमान भन्ने कुरा तपाईँले भन्नुहुन्छ नि, म लामो समय जान्छु, हुँदैन, केही महिनाभित्र तपाईँको सरकार गोपी क्याच हुन्छ, सरकार ढल्छ।
त्यसो भए तपाईँले यो सरकारको भविष्य पनि देखिरहनु भएको छैन, तर उनीहरू भन्दैछन् वाम एकतासम्म उद्घोष गरिरहेका छन्। सरकार फुट्ने त कुरै छोडिदिनुहोस्, सरकार टुट्ने त कुरै छोडिदिनुहोस्, तर उनीहरू त्यो कुरा गरिरहेका छन्।
तर
यतातर्फ अर्को थरीले जसले जेसुकै नारा लगाए पनि यो अहिलेको अवस्था बदल्नको निम्ति निर्वाचन प्रणाली र शासकीय स्वरूपलाई परिवर्तन नगरेसम्म सम्भव हुँदैन भन्ने एउटा भाष्य जबरजस्त खडा भइरहेको छ।
हुँदैन भन्नु।
र पहिलो पटक नेपाली कङ्ग्रेसभित्र आवाजहरू त विभिन्न उठिरहेका छन्। नेपाली कङ्ग्रेसका सभापतिले पनि औपचारिक सभामा बोलिसकेको कुरा छ भने अब यी दुईटा कुराहरूलाई कसरी हेर्ने हो त? यता वामपन्थीहरूले लगाइरहेको यो व्यवस्था बचाउनको निम्ति भजन, यता नेपाली कङ्ग्रेसले सङ्घीयता, धर्मनिरपेक्षता र निर्वाचन प्रणालीको विषयमा पुनर्विचार गर्न सकिन्छ, छलफल हुन सक्छ भन्ने दिएको अभिव्यक्ति, यी दुईटा धोर्वले नेपाली राजनीतिलाई कहाँ पुर्याउँदैछ?
दुईटै कुरा सुन्नुहोस्। हो, अब तपाईँ दुईटैवटा अलिकति कुरा गर्छु। वामपन्थी एकता हुने कुरा के समाजवादीहरू एक भए? एमाले जहाँ जान चाह्यो, जान चाहेन, त्यहीँ रोक्यो एउटा। दोस्रो इग्नोर गर्यो नि त।
ओलीले सिधै इग्नोर गरेको अवस्था छ।
अब त्यसो भए वामपन्थी एक हुँदैन भने तपाईँ वामपन्थीभित्र दुईजना डिग्गाहरू थिए, डाक्टर बाबुराम भट्टराई पनि वामपन्थीमा चिनिन्थे, अब माधव कुमार नेपाल पनि चिनिन्थे, तर दुईटैलाई चाइनिजहरूले, म तपाईँलाई बताइदिन्छु, चाइनिजहरूले वामपन्थी त्यो जुन छ नि गठबन्धन त्यसभित्र नल्याऊ भन्छ, उनीहरू अलिकति प्रो इन्डियन हुन् कि भनेर उनीहरूलाई त्यहाँ आउँदैन। ती दुईटालाई नल्याइकन वामपन्थीको एकता पूर्णता हुन्छ त भने ती दुईटा त्यहाँ दुईटाले अहिले के गर्छन्, दुईटै प्रचण्ड विरुद्धमा, एउटा प्रचण्डको विरुद्धमा खनिएको छ, एउटा केपी ओलीको विरुद्धमा खनिएको छ माधव नेपाललाई। भनेपछि उनीहरूले त्यो वामपन्थी एकता हुन त्यही दुईटाले दिँदैन। फेरि हेर्नुहोस्, माधव कुमार नेपाल र बाबुराम भट्टराईले वामपन्थी एकता हुन दिँदैनन्, यो पनि प्रष्ट छ। त्यस पछाडि अर्को के तपाईँले काङ्ग्रेसले उठाएको कुरा भन्नु हो, काङ्ग्रेसले उठाएको कुरा चाहिँ जायज छ, किनभने बहुमत कहिले पनि नहुने हो यो संविधानले। त्यसैले गर्दा संविधानको ढाँचा परिवर्तन गरेर चुनावको ढाँचा प्रणाली परिवर्तन गरौँ। केही कुराहरूमा जन्मसङ्ग्रह गर्ने पहिले भनेको थियो नि त, संविधान बनाउने बेलामा धेरै विवादित भएको बेलामा जन्मसङ्ग्रह गरिनेछ भनेर लेखेको थियो, खोइ जन्मसङ्ग्रह यही बेलामा धेरै विवादित त भयो नि त अब यहाँनिर। त्यही भएर यस्तो बेलामा कम्तीमा धर्मको लागि र राज संस्था कि श्रीमान राजा के अरे प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर जन्मसङ्ग्रह गराइदिएर त्यसो अनुसारको काम गर्दै पनि भयो। यो दुईवटा नगरेसम्म त जनता अब अन्योल परे। जनताले के भने गनायो गनायो चोरायो चोरायो भन्थ्यो भने नि राजेन्द्र लिङ्गदेनले त्यस्तो, अनि गनायो गनायो पनि भन्यो, चोरायो चोरायो पनि भनेपछि सेयर बजारमा तपाईँले हेर्नु, बजार गाउँमा गयो भने मैले अस्ति बाटोमा म हिँड्दै थिएँ, एउटा मन्त्रीले अगाडि पछाडि प्रहरी लाखेर गाडी झन्डा फलाउँदै थियो, तिन चारजना विद्यार्थी बसिरहेको थिए, म क्रस गर्दै थिएँ, विद्यार्थीले भनेको सुने क्या, कुन चाहिँ फटा मन्त्री आएछ अरे हेर्नुहोस् त, हान्दैन ढुङ्गा भने मैले यस्तो त गर्नु हुँदैन भने विद्यार्थीलाई त्यो भावना कहाँबाट आयो त, हान्दैन ढुङ्गा भन्छ त आक्रोश, मन्त्रीप्रति आक्रोश छ नि त, त्यो गाडी चढेर गइरहेछ, त्यसो त गर्नु हुँदैन हुन त। तर किनभने अहिलेका मन्त्रीहरूले केही गरेनन्, उनीहरूप्रति आक्रोश भयो,
समाजमा खडा भएको त्यो निराशाको प्यारामिटर हो नि त।
हो। त्यो विस्फोट भयो भने के हुन्छ? जनता नै हो, जनता नभए देश हुन्छ? भूगोल मात्रै भएर देश हुँदैन। जनतालाई रिझाउनु पर्यो, जनतालाई रिझाउन सकिरहेका छैनन् प्रचण्डले पनि अथवा अहिले पुराना नेताहरूले पनि।
अब अहिले समाजमा जसरी एउटा निराशाको तरलता ठोसमा परिणत हुने परिदृश्यहरू जसरी देखिरहेका छन्, दैनिक जसरी युवाहरू विदेशी रहेको अवस्था छ र मुलुकभित्र बस्नेहरू पनि सम्भावना नदेखिरहेको सन्दर्भमा अहिलेको यो निराशा चिरिहाल्ने, चिर्न सक्ने सम्भावना कति देख्नु भएको छ?
होइन, त्यो त निराशा चिर्न सक्ने मान्छेहरू छन्। हेर्नुहोस् है, जनताले चाह्यो भने जनता के हुन्छ प्रसाद धेरै भयो क्या, जनताले ए हुँदैन जति गरे पनि केही हुँदैन, के गर्नु निराश भयो। जनताले हुन्न नो भनेर भनेर एक्सनमा आइदियो भने, जस्तै 46 सालको आन्दोलनमा ललितपुरमा पाटनमा कत्रो आन्दोलन भएको थियो होइन, काठमाडौँमा 62 सालमा कत्रो आन्दोलन भएको थियो। त्यसरी जनता सडकमा आइदियो भने काठमाडौँ भ्याली तात्नु पऱ्यो क्या। काठमाडौँ भ्याली तातेर काठमाडौँको टिपिकल नेवार समुदायका मान्छेहरूले सडकमा आएर आन्दोलन गरिदियो भने हेर्नुहोस्, अनि बल्ल यो सत्ता परिवर्तन भएपछि अब जो नयाँ आउँछ त्यसलाई पनि डर हुन्छ, किनभने मैले अब नगरेँ भने कहिलेकाहीँ के भन्छ भनेदेखि
त्यसो भए अहिलेको सन्दर्भमा एउटा जनस्तरबाट ठुलो आन्दोलन हुन र विद्रोह हुन चाहिँ जरुरी छ।
आवश्यक छ, हो एकदम ठुलो आन्दोलन हुन आवश्यक छ। मैले त अस्ति हर्क साम्पाङलाई भनेको, तपाईँको अलिकति जनतामा लहर छ, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सक्छ तपाईँले देखाउनु भयो। बालेनजीले पनि आफ्नो देखाइरहनु भएको छ, कतै बालेनजी, हर्कजी, गोपाल हमालजी यिनीहरू मिलेर एउटा पार्टी खोलेर 84मा गएर एउटा नयाँ परिवेश खडा गर्ने हो कि सोच्नुहोस् है तपाईँहरू भनेर मैले अस्ति भने पनि पार्टी खोल्छु भनेर उहाँहरूले भन्ने पनि हुन्थ्यो। त्यसले गर्दा किनभने अहिलेको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी पनि रवि लामिछाने हुन्जेल त्यो त फेरि उनले पनि के चतुराई गर्नु खोज्छ के, अब त्यो चतुराईले चाहिँ काम चल्दैन, किन त्यो थाहा पाइसक्यो जनताले पनि, नारी छामिसक्यो हेर्नुहोस् पनि। त्यसले गर्दाखेरि समग्रमा के भन्छ हो, हर्क साम्पाङ, बालेन जस्तो, गोपाल हमाल जस्तो अथवा अरू पनि धेरै गाउँघरमा स्वतन्त्र जितेका मान्छेहरू अथवा कुनै पार्टीमा भए पनि केही गरौँ भन्ने भावना छ नि। विश्व प्रकाशको हेर्नुहोस् त बोली कति मिठो छ होइन, केही अवसर पाएका छैन। यस्ता मानिसहरूको एउटा टिम बनेर देशको विकासमा अगाडि बढ्यो भने अब यहाँ राजनीतिक पार्टी भनेर भएको छैन क्या, राजनीतिक दल भनेर गाउँघरमा दल भनेर भएको छैन, यहाँ गाउँघरमा विकासमा सबै एक हुनुपर्छ भन्ने भावना लिएर जानुपर्छ ल राष्ट्रियताको भावना
त्यसैले अहिलेको यो परिस्थिति चिर्नको निम्ति जनस्तरबाट एउटा विद्रोह हुन जरुरी छ र त्यही विद्रोहको नेतृत्व जसले गर्छ त्यही नेतृत्व र नेताको रूपमा स्थापित हुने सम्भावना देखिरहनु भएको छ।
आवश्यक छ, हो, प्रबल छ, त्यो सम्भावना धेरै छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।